व्यासं वसिष्ठनप्तारं शक्तिपौत्रमकल्मषं पराशरात्मजं वन्दे सुगतातं तपोनिधिं। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अहिले कोरोनाको टाइमले गर्दाखेरि घर घरमा सबैले सबैको घर घरमा गएर यस कथा भन्न सकिन्न। त्यसले गर्दाखेरि यो श्री स्वस्थानीको कथा व्रत लिने या नलिने सबैलाई हुन्छ भनेर यो युट्युबबाट या फेसबुकबाट प्रचार गरिँदैछ र कथा श्रवण गर्नेहरूलाई पनि कथा यहाँबाट पठन श्रवण गर्दाखेरि पनि सबैलाई पुग्छ भनेर श्री स्वस्थानी जगदीश्वरीको यो महिना पर्व परेको हुनाले श्रवण गरिँदैछ, पठन गरिँदैछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त कन्यादानको दिन भयो र विष्णुले महादेव आइपुग्नुहोला भन्ने विचार गरे दक्ष प्रजापतिका घर बरियात लिएर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। त्यस बखत महादेव विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। विष्णुले महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी अलमलमा पर्नुभयो। श्री महादेवलाई झट्ट याद आयो कि अहो, सतीदेवीको कन्यादान दिने बेला हुन लागिसकेछ भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा पुग्नुभयो। मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप दिउँला भने सन्यास रूप श्री महादेवबाट आज्ञा भयो। श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो लगनको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका सिंहासनमा बसाल्नुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिए। दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुका हातमा सुम्पन लागेको त्यस्तो बेलामा पुग्नुभयो। विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले विषाद गरी विस्मत गरी तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यस्तो दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु जानु भएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि स्नेह नगर, हामी छौँ, तँलाई हामी पालौँला। अहिले त्यसैसँग जा इति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोही के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवी छेउ आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आजै आफ्ना घर जाउँ, तिम्रो बाबा महतारीदेखि बिदा हौ। यस्तो आफ्ना स्वामीले आज्ञा गरेको सुनि सती देवीले हवस् भनी दक्ष प्रजापतिसँग बिरणी छेउ गई, हे पिता माता, म आफ्नो स्वामीको घर जान्छु, बिदा दिनुहोस् भन्दा दक्ष प्रजापति र बिरणीले ज्यादै धैर्य गरी जा भनी बिदा दिए। सतीदेवीले पनि ढोक भेट गरी आफ्ना महतारीसँग बिदा भई सन्यासी रूप महादेवका अगाडि लागेर गइन्। सन्यासी रूप श्री महादेवले बाटोमा चुप्प लागेर हिँड्दा एक्लोपन शुभ भयो होला भनी आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले घरदेखि बाहिर ननिस्केकी, सुखमा रहेकी, यस्तै कोमल शरीर भएकी तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। अचानक यस्तो आज्ञा सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त हिँड्न सकौँला, हजुरको वृद्धावस्था छ, हिँड्दा परिश्रम हुन जाला, बिस्तारै बिस्तारै हिँड्नुहोस् भनी उनीहरू अनेक अनेक रमाइला कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्धावस्थादेखि यो वृद्धावस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरिदेलान् र मलाई हरेर लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि पछि लागेर जाँदा जाँदा कैलाश पर्वतमा पुगे। सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतको टाकुरामा एउटा घर खरले बनाइदिनु भयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाउनुभयो। भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम परेको छ, एकछिन सुत्छु भनी विषभाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको घर देखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भनी ज्यादै पीर गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँ भनी खानेकुरो हेर्दा जाँदा केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडा मुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भइबक्सियो र सती देवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस। त्यसो गरे तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहसँग रिसाउन लागे। आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हँस्याइलो मुख गरी सन्यासी रूप श्री महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, हजुर के खानुहुन्छ भनी सोधिन् र सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भने करुणामूर्ति सन्यासी रूप श्री महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्यातीभित्र गई हेर भन्नुभएपछि सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर भत्काएर नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन गर्नुभयो। मणिमाणिक्य नाना रत्न जडाउ भएको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शनको लागि चोकमा डाक्नुभयो। हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भनेर भन्दा सतीदेवीले हवस् भनी पोतिदिइन् र सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शनको दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यो हाम्रो संस्कृत र व्याकरण भनेको चाहिँ कहाँबाट उब्ज्यो, पहिलादेखिको यो सृष्टि भएछ भने पाणिनि ऋषि धेरै भगवान शङ्करजीको तपस्या गरेर बसिरहनु भएको थियो विद्या आर्जन गर्नका लागि। र अनि पछाडि शिवजीको करुणा भयो, त्यहाँदेखि पछाडि पाणिनि ऋषिलाई वर दिनुभयो र ननाद डक्का नव पञ्च बाह्र, 9 खेप र 5 खेप बजाउँदा डमरू बजाउँदाखेरि शिवजीको 14 सूत्र भएछन्। र फेरि सरस्वती माताको मङ्गलाचरण गरेर यो व्याकरणहरू भगवान के अरे पाणिनि ऋषिले
कस्तो रहेछ किन ल्याएको?
अष्टाध्याय भनेर 8 अध्याय भएछन्।
रखिदियो हो।
पाणिनि, पतञ्जलि र कात्यायनी ऋषिहरूको आफ्नो आफ्नो विचारले यो संस्कृत व्याकरण बनाउनु भयो। र यो पाणिनि व्याकरणमा चाहिँ जम्मा सूत्रहरू निस्केको अ इ उ उ ण ऋ क ए औ अङ ऐ औ च हय बर र ट लण य म ङ ण नम झ भ य घ ढ धस ज व ग ड दस ख फ छ ठ थ च ट तप कफय स स स र हल 14 सूत्राणी जम्मा भएछन्। र योबाट सबै प्रत्याहार सातौँ विभक्तिहरू भए। यी सबै बनाएर जस्तो अब स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्गहरू यहीँबाट यही शास्त्रहरू बनाए। अब नपुंसलिङ्गमा म स्कुल जान्छु भन्नु पर्यो भने स विद्यालय गच्छति हुन्छ नपुंसमा, स्त्रीलिङ्गमा सा विद्यालय गच्छति हुन्छ। अब नपुंसलिङ्गमा चाहिँ पुस्तक, पुस्तकम एउटा भयो, पुस्तकी दोडा भयो, पुस्तकानी भनेर धेरै पुस्तकहरू हुन्छन्। पुष्पम, पुष्पे, पुष्पाणी यस्ता नपुंसलिङ्गहरूमा हुन्छन् शब्दहरू। र यसरी धेरै धेरै बनाउँदै र यो पढ्दै पढ्दै धेरै माथि पुगेपछि यसका अरू शब्दहरू सबै बुझिसकेपछि सातौँ कर्म, करण, सम्प्रदान, अपदान यी सबैहरू बुझिसकेपछि एक वचन, दुई वचन, बहुवचन, जस्तो राम, रामो, राम शब्द रामः भनेको एकजना राम भए, रामौ भनेको दुई भए, रामः भनेको धेरै भए, यस्तै यी एक वचन, दुई वचन, बहुवचन हुन्छन्। त्यस स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसकहरू लिङ्ग हुन्छन्। यसबाट बनाउँदै बनाउँदै गएर धेरै माथि हाम्रो संस्कृत र यी नानीहरू, साना नानीहरूले पढिदिएदेखि र अहिलेदेखि यसो अध्ययन गरेदेखि पछिसम्म रहिरहन्थ्यो।
पूजापाठहरू गर्दा पनि भगवानको संस्कृत पढिसकेपछि धेरै मन लाग्छ भगवानको पूजापाठ गर्न पनि, र हाम्रो संस्कृति परम्परा कहिले पनि हराउने थिएन भनेर यसलाई मैले यहाँ अलिकता छुवाइराखेको छु र अहिले यिनी अन्त्य गरियो आजलाई। हजुर सबैलाई मेरोबाट नमन गर्दै यिनी अन्त्य गरियो।